नमस्कार, बाह्रखरी टेलिभिजनको साप्ताहिक कार्यक्रम प्रतिवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। मानिस कुनै पनि बेला जब मानिस राजनीतिमा प्रवेश गर्ने सोच्छ, त्यो बेला एउटा साधारण आर्थिक अवस्था, सामान्य पारिवारिक पृष्ठभूमि, एउटा सानो सपना लिएर ऊ राजनीतिमा प्रवेश गर्छ। तर त्यो जब राजनीतिमा प्रवेश गर्छ र जब राजनीतिमा ऊ सफल हुन थाल्छ, जब नाम दाम पद प्रतिष्ठा कमाउन थाल्छ, अनि त्यो जोगाउन, त्यो पद प्रतिष्ठा जोगाउन उसले अनेकन किसिमका कामहरू गर्छ। ऊ कुनै पनि प्रकारको गलत काम गर्न पछि लाग पर्दैन अथवा कुनै पनि प्रकारको सम्झौता गर्न पछि पर्दैन। आज हामी त्यस्तै एउटा व्यक्तिको विषयमा कुरा गर्दैछौँ, नेपालका अर्थमन्त्री विष्णु पौडेल। विष्णु प्रसाद पौडेल जुन बेला राजनीतिमा प्रवेश गरेका थिए त्यस बेलामा उनको साधारण पृष्ठभूमि थियो, साधारण अध्ययन गरेका र सानो सपना बोकेका एउटा व्यक्ति थिए। उनले अर्थमन्त्रीसम्मको पदमा पुगिसकेपछि, देशको अर्थमन्त्री भइसकेपछि र अहिले नेकपा एमालेका उनी एक वरिष्ठ नेता भइसकेपछि उनीबाट यस्तो किसिमको क्रियाकलाप होला भन्ने हामीले अपेक्षा गरेका थिएनौँ। उनको नेता केपी शर्मा ओलीलाई भारत परस्त बनाउनु होला अथवा भारतीय ढुङ्गा गिट्टी बालुवाका ठुला ठेकेदारहरूलाई, ठुला माफियाहरूलाई सहयोग गर्नु होला, किन होला, तर उनले यस्तो किसिमको एउटा निर्णय गरे जसले गर्दा अब नेपालबाट भारततर्फ ढुङ्गा गिट्टी बालुवा निर्यात गर्ने उनले चाहिँ अनुमति दिने भए। आज उनको यही निर्णयको हामी प्रतिवाद गर्दैछौँ।
कार्यक्रम प्रतिवाद, समाज परिवर्तनको नयाँ आयाम।
हामीले विष्णु प्रसाद पौडेल अर्थमन्त्रीको विषयमा कुरा गर्दाखेरि उनी धेरै खराब व्यक्ति होइनन्, उनले राम्रो काम गर्छन् भन्ने हामीले विश्वास गरेका थियौँ। उनीभन्दा अघिल्ला अर्थमन्त्रीभन्दा उनीप्रति मार्केटले पनि, बजारले पनि धेरै विश्वास गरेको थियो। उनी मन्त्री भइसकेपछि नेपालको स्टक मार्केट लगातार बढेर पनि त्यसको सङ्केत दिइरहेको छ र यही बजेटमा पनि विष्णु पौडेलले गरेका कतिपय कामहरूले लामो चाहिँ नि प्रभाव पार्ने देखिन्छ। जस्तो सांसदको विकास कोष उनले जुन खारेज गरे, त्यसले गर्दा सांसदहरूले गर्ने काम के हो? सांसदले चाहिँ नि विधि विधान बनाउने कि सांसदले नियम कानुन बनाउने कि सांसद चाहिँ गएर विकास काम गर्ने भन्ने एउटा दोहोरो किसिमको जुन मापदण्ड थियो त्यसको अन्त्य हुनसक्छ। उनले बिजुली गाडीहरूको 10वटा चाहिँ नि संसारभरिका ठुला कम्पनीहरूलाई बोलाएर यहाँ चाहिँ यदि उनीहरूले उत्पादन सुरु गर्छन् भने उत्पादन गराउने भन्ने किसिमको कामहरू समेत त्यो बजेटमा व्यवस्था गरेका छन्, होइन? उनले धेरै किसिमका ट्याक्सहरू त्यस्तो अन्य विषयहरूमा धेरै सुधार गरेका छन्। बजेटमा पनि एक हिसाबले यो बजेट राम्रो बजेट हो र विष्णु पौडेलले ल्याएको बजेटलाई त्यति नराम्रो भन्न मिल्दैन भन्ने अवस्था थियो। तर त्यस्ता व्यक्तिले जुन एउटा प्रावधान ल्याए त्यसले चाहिँ देशैमा अनिष्ट हुने भयो, देशको अस्तित्वमै अनिष्ट हुने भयो। र अहिलेसम्म हामीले हाम्रो देश यस्तो किसिमको पहाडी भौगोलिक बनावट भएको देश हो भन्ने ठाउँमा अब हाम्रो देशमा मरुभूमि छ भन्नुपर्ने अवस्था आउन लाग्यो। किन यस्तो काम गरे उनले? यो होइन कि विष्णु पौडेलले नै मात्रै पहिलोचोटि ढुङ्गा गिट्टी बालुवा भारततर्फ निर्यात गर्ने निर्णय गरेका भने होइनन्। पहिला पनि ढुङ्गा गिट्टी बालुवा भारततर्फ अनियन्त्रित रूपमा निर्यात भइरहेको थियो र नेपालका डाँडा पाखा पखेरा सब चाहिँ नि खनेर कोतरेर खत्तम भइसकेको थियो। त्यसपछि धेरै ठुलो विरोधहरू आयो, वातावरणविदहरूबाट विरोध आयो, पत्रकारहरूले त्यो कुरामा खोजीनीति गरे, सबैले यो कुरा चाहिँ यो भएन, हाम्रो जस्तो एउटा सानो मुलुकको हाम्रो पुरा हाम्रो इकोलोजी नै बिग्रिने, हाम्रो वातावरण नै बिग्रिने, हाम्रो हरियाली नै सकिने किसिमको काम गर्नु हुँदैन भनेर ठुलो विरोध भएपछि 8 वर्ष अगाडि प्रधानमन्त्री सुशील कोइरालाको सरकारले यो कुरामा नियन्त्रण गरेको थियो, यो कुरा रोकेको थियो। तर अहिले आएर पुनः यो ढुङ्गा गिट्टी बालुवालाई किन गर्दैछ सरकारले खुल्ला, किन गर्दैछ सरकार यसको चाहिँ बिक्री गरेर पैसा कमाउने, किन जोहो गर्दैछ, किन कोसिस गर्दैछ भन्ने चाहिँ ठुलो प्रश्न टड्कारो रूपमा आएको छ।
यो गर्नै नहुने काम भएछ, यो राष्ट्रघाती काम हो। यसलाई जो गर्नु छ भने हाउसबाट तपाईँको के भन्छ 20 वर्षको प्लान पनि चुरेको दिएको छ, चाहिँ अध्ययन गरेर मास्टर प्लान तपाईँको विज्ञहरूले त्यसको आधार र विज्ञहरूको राय लिएर तपाईँको हाउसमा डिस्कसन गरेर कानुन नबनाइकन यो कुनै काम गर्नु हुँदैन।
गएको साताको बजेट करिब 2.5 घन्टा लामो बजेटमा एउटा अत्यन्त देशलाई आघात पर्ने किसिमको एउटा चाहिँ नि वाक्यांश राखिएको थियो, एउटा प्याराग्राफ राखिएको थियो बुँदा नम्बर 199 मा।
वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा खानीजन्य ढुङ्गा, गिटी, बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिनेछ। निकासी गरिने खानीजन्य निर्माण सामग्रीको पहिचानका लागि उद्योगदेखि निकासी परिवहनका लागि निकासी गरिने खानीजन्य निर्माण सामग्रीको परिवहनका लागि उद्योगदेखि निकासी बिन्दुसम्म रोपवे निर्माण गर्न आयातमा लाग्ने भन्सार महसुलमा छुट दिने व्यवस्था मिलाएको छु।
त्यो बुँदामा अर्थमन्त्री विष्णु पौडेलले भने वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा रोडा ढुङ्गा गिट्टी बालुवाको निर्यातलाई प्रवर्धन गरिनेछ भनेर भनिएको छ, हैन। तर वातावरणीय प्रभाव मूल्याङ्कन भनेको के हो? नेपालमा त्यसको कुनै अर्थ छैन। त्यो भनेको कुनै एउटा विद्वानले भन्दै थिए कि त्यो भनेको चाहिँ खालि एउटा चाहिँ नि व्हाइट वास गर्ने अथवा चाहिँ नि वासिङ मेसिनमा राखेर चाहिँ यो कुरा वातावरणीय प्रभाव मूल्याङ्कन गरेको छ भन्ने खालको एउटा चाहिँ नि झारा टार्ने काम मात्रै हो भनेर भन्दै थिए। र अर्थमन्त्रीले त्यो त्यहाँ कतिसम्म भनेका छन् भने अझै त्यसको लागि ढुङ्गा ओसार्नको लागि, ढुङ्गा निर्यात गर्नको लागि कसैले रोपवेको निर्माण गर्छ भने त्यो रोपवे बनाउन लाग्ने सामानमा समेत भन्सार छुट गर्ने कुरा समेत गरेका छन्। नेपालमाको अर्थतन्त्रमा निकै ठुलो व्यापार घाटा छ र यो व्यापार घाटा क्रमशः बढ्दै पनि गएको छ, हैन। 2016मा, सन् 2016मा करिब 6 अर्ब अमेरिकी डलर व्यापार घाटा भएकोमा 17मा 8.5, 18मा 11 र सन् 2019मा 11.5, करिब करिब 12 अर्ब अमेरिकी डलर व्यापार घाटा छ। र यो व्यापार घाटालाई हामीले हाम्रो देशको कुल गार्हस्थ्य उत्पादन जिडिपीसँग तुलना गरेर हेर्ने हो भने सन् 2016मा हाम्रो कुल गार्हस्थ्य उत्पादनको करिब 30% व्यापार घाटा थियो भने अहिले यो व्यापार घाटा बढेर 38% जति पुगिसकेको छ। अब यो व्यापार घाटा कम गराउनको लागि सरकारले रोडा ढुङ्गा गिटी बालुवा बेच्छ भने के फाइदा हुन्छ त सरकारलाई? एकचोटि त्यसको अनुमान गरौँ, एकचोटि त्यो क्यालकुलेट गरेर हेरौँ न त। अब हेर्नुहोस्, आर्थिक सर्वेक्षण अनुसार हेर्ने कुरा गर्ने हो भने नेपालको व्यापार घाटा कति छ? वार्षिक 12 अर्ब। यो वार्षिक 12 अर्बको व्यापार घाटालाई सरकारले कम गर्छु भने कति कम गर्छ भन्ला? रोडा ढुङ्गा गिटी बालुवा बेचेर सरकारले कम गर्ला 1 अर्ब डलर, हैन? वर्षको 1 अर्ब डलरको व्यापार घाटा कम गर्नको लागि नेपालको कति ठुलो पहाड फुटाउनुपर्छ यो सरकारले सोचेको छ? अर्थमन्त्रीजी विष्णुप्रसाद पौडेलजी, तपाईँले ध्यान दिनुभएको छ? कत्रो पहाड टुक्र्याउनु पर्छ, कत्रो पहाड सिद्ध्याउनु पर्छ, कत्रो पहाडलाई मरुभूमि बनाउनु पर्छ भने तपाईँले हिसाब गर्नुभएको छ एकचोटि? आउनुहोस्, हामी तपाईँलाई एकचोटि हिसाब गरेर देखाउँछौँ कत्रो पहाड फुटाउनु पर्छ भनेर। नेपालबाट पहाड फुटाएर भारतमा लैजाँदाखेरि कति पैसा आउँछ त? 1 अर्ब डलर बराबरको व्यापार गर्न के गर्नुपर्छ त भनेर हामीले एउटा साधारण अनुमान गर्ने कोसिस गऱ्यौँ। त्यो अनुमान गर्दाखेरि दिल्लीमा रोडाको 1 टनको 835 भारू पर्दो रहेछ सरदर, र बालुवाको 1380 भारू पर्दो रहेछ, हैन? त्यो दुईटालाई जोडेर हामीले के भने ल ढुङ्गा र चाहिँ बालुवाको दुईटाको सरदर चाहिँ मूल्य कति पर्छ त भनेर भन्दाखेरि हामीले भन्यौँ करिब करिब 1100 जति, 1110 जति रोडा ढुङ्गाको मूल्य पर्दो रहेछ दिल्लीमा, हैन? अब तपाईँ त्यसलाई चाहिँ नेपालीमा ल्याउनुहोस्, त्यो भनेको 1 टनको, जम्मा 1 टनको रोडा अथवा गिटी बालुवाको सरदर मूल्य हामीले राख्यौँ 1776 रुपियाँ। भनेको 1776 रुपियाँको 1 टनको मूल्य चाहिँ दिल्लीमा पर्छ। अब त्यो मूल्यमा हामीले सामान ल्याउँदा, सामान बेच्दा दिल्लीको मूल्य त हामीले प्राप्त गर्दैनौँ। यहाँबाट खानीबाट रोडा ढुङ्गा बालुवाको सरदर हामीले बेच्दाखेरि यदि चाहिँ सिमानासम्म सिमाना पार गर्दाखेरि कति पर्ला त भन्दाखेरि दिल्लीको मूल्यको धेरै मूल्य प्राप्त गर्यो भने 50% प्राप्त गर्छ। त्यो 50% मूल्य भनेको 888 रुपियाँ हुँदो रहेछ नेपाली 1 टनको, होइन? अब यो भन्नुहोस्, एउटा 10 चक्के ट्रकले सामान बोकेर गयो, 16 टन बोक्यो भने 888 इन्टु 16 गर्दाखेरि के हुँदो रहेछ भने नेपालीले पाउने भनेको नेपाल सरकारले कर पाउने होइन, नेपालीले त्यो मूल्य बराबर बेच्ने कति हुँदो रहेछ? 14,208 रुपियाँ बराबर हुँदो रहेछ। अब एउटा ट्रकबाट 14,208 रुपियाँ, त्यो भनेको डलरको टर्म्समा कति हुन्छ त भन्दाखेरि 117को दरले हिसाब गर्दाखेरि 121 डलर हुँदो रहेछ, होइन? एउटा ट्रकबाट 121 डलर हामी कमाउँछौँ भने 1 अर्ब डलर कमाउनको लागि कति ट्रक चाहिन्छ जस्तो भन्ने हामीले हिसाब गऱ्यौँ। 1 अर्ब डलर कमाउनको लागि एक वर्षमा 1 अर्ब डलर कमाउनको लागि नेपालले 82,64,462वटा ट्रक बराबरको ढुङ्गा गिटी बालुवा बेच्नु पर्दो रहेछ, अनि बल्ल 1 अर्ब डलर कमाइँदो रहेछ। भने त्यो सम्भव छ। दिनको तपाईँको 22,642 ट्रक सामान पठाउनुपर्छ। दिनको 22,642 ट्रक, त्यो पनि 16 टन बोक्ने ट्रक। त्यति सामान एक त पठाउन सम्भव छैन र त्यो पठाउन हामीले सम्भव गऱ्यौँ भने, यदि त्यो पठाउन कोसिस गऱ्यौँ भने त्यो पहाड चाहिँ कत्रो काट्नु पर्दो रहेछ, त्यसको पनि हामीले हिसाब गरेका छौँ। हेर्नुहोस् न एकचोटि, पहाड कत्रो काट्नुपर्छ भन्ने हिसाब गर्नको लागि सबैभन्दा पहिला हामीले भन्यौँ 82,64,000 ट्रक चाहियो भनेपछि एउटा ट्रकको चाहिँ आयतन कति हुन्छ, एउटा ट्रकले जुन पछाडि सामान बोक्छ त्यो सामान बोक्नेको आयतन, त्यसको भोल्युम कति हुन्छ त भन्दाखेरि त्यसको भोल्युम चाहिँ 6.4 metre into 2.2 metre into 2.135 metre, त्यो गर्दाखेरि चाहिँ करिब 30 क्युबिक मिटर चाहिँ बोक्दो रहेछ एउटा ट्रकले। एउटा ट्रकले 30 क्युबिक मिटर बोक्छ भनेपछि 82,64,000 ट्रकले कति क्युबिक मिटर बोक्छ भनेर हामीले हिसाब गऱ्यौँ। त्यसरी हिसाब गर्दाखेरि कति क्युबिक मिटर बोक्छ भन्दा 24 करोड 80 लाख क्युबिक मिटर बोक्दो रहेछ। 24 करोड 80 लाख क्युबिक मिटर। अब हेर्नुहोस्, चुरे पहाडको चुरे सम्बन्धी वेबसाइटहरूमा एक्सपर्टहरूले होइन, वातावरणविदहरूले भनेअनुसार र भारतका पनि शिवालिक पहाड भनिन्छ भारतमा चुरेलाई, शिवालिक रेन्जमा भारतमा भनेअनुसार चुरेको सरदर चौडाइ करिब 10 किलोमिटर छ, उचाइ करिब करिब 1200 मिटर छ। सरदर भनेको 1 किलोमिटर राखौँ हामीले, चौडाइ 10 किलोमिटर, उचाइ 1 किलोमिटर र त्यति बराबरको हुँदाखेरि पहाड हुँदाखेरि जुन अघि हामीले भन्यौँ कि 24 करोड 80 लाख क्युबिक फिट आउँदाखेरि आउनलाई कति लम्बाइ तान्नु पर्दछ भन्दाखेरि करिब 25 किलोमिटर, करिब 25 किलोमिटरको पहाड हामीले 25 किलोमिटर लामो पहाड कहीँबाट कहीँ पनि तपाईँ विचार गर्नुहोस्, अझ नि वीरगन्जबाट हेटौँडा जाने बाटोमा 25 किलोमिटरको पहाड भन्नुहोस्, सोच्नुहोस्, त्यो सबै सिद्ध्यायौँ भने बल्ल 1 अर्ब डलर बराबरको ढुङ्गा गिटी बालुवा हामीले एक्सपोर्ट गर्न सक्ने रहेछौँ। अझै त्यसबाट निक्लिने गेग्रानहरू, त्यसबाट निक्लिने वातावरणीय प्रभावहरू, त्यसबाट निस्किने अरू समस्याहरू, नचाहिने ढुङ्गाहरू, नचाहिने खालका सामग्रीहरू त कति हुन्छन् कति। तैपनि सरदरको हिसाब गर्दाखेरि एक वर्षमा 25 किलोमिटर हाम्रो चाहिँ नि चुरे पहाड काटिँदो रहेछ। यदि यो सरकारले चाहन्छ कि 1 अर्ब डलर बराबर पैसा कमाउँछु ढुङ्गा गिटी बालुवाबाट भन्यो भने 25 किलोमिटर लामो पुरै पहाडी रेन्ज काटिँदो रहेछ। हामीले भन्यौँ व्यापार घाटा कम गर्नको लागि विष्णु पौडेल, केपी शर्मा ओलीको सरकारका अर्थमन्त्री विष्णु पौडेल अथवा केपी शर्मा ओलीको सरकारले 1 अर्ब डलर व्यापार घाटा कम गर्न चाहन्छ भने र यही अनुसार अरू सरकारहरूले पनि गर्दै गयो भने सकभर केपी शर्मा ओलीकै जीवनकालमा नभए विष्णु पौडेलको जीवनकालमा करिब 30-32 वर्षमा, 30-32 वर्षमा नेपालमा चुरे पहाड भन्ने नै रहँदैन र मरुभूमि हुन्छ नेपालको त्यो एरिया पुरै। र चुरे पहाड रहेन र त्यसबाट काटेका, त्यसबाट आएका गेग्रानहरू, त्यसबाट आएका नचाहिने चाहिँ बालुवाहरू त्यो सबै हरेकचोटि बर्खामा बाढी आएर सबै खेतहरू बारीमा राखिदिने हो भने कुनै पनि खेतबारी फेरि हाम्रो चाहिँ नि कृषियोग्य पनि हुँदैन। यदि व्यापार घाटै कम गर्नु छ भने व्यापार घाटाको मुख्य कारणहरू, कारकहरू के के हुन् भनेर हेर्नुपर्ने हुन्छ। र नेपालले सन् 2019मा पेट्रोलियम पदार्थ मात्रै करिब 2 अर्ब डलरको लिएर आएको रहेछ, हैन। त्यो पेट्रोलियम पदार्थ 2 अर्ब डलरको ल्याउन घटाउनको लागि के भने हामीले विद्युतीय सवारी साधनहरू प्रयोग गर्न सक्छौँ र कतिपय ठुला इन्डस्ट्रिजहरूमा पनि डिजलहरू प्रयोग हुन्छ, त्यो ठुला इन्डस्ट्रिजहरूमा पनि हामीले बिजुली प्रयोग गर्न चाहिँ उनीहरूलाई प्रोत्साहन गर्न सक्छौँ, बिजुली उनीहरूलाई सब्सिडाइज रेटमा दिन सक्छौँ, हैन। त्यति मात्रै नभएर नेपालीहरूले चढ्ने मोटरसाइकल मोटरहरू त यति धेरै चाहिँ आयात भइरहेको छ, त्यो यदि हामीले पब्लिक बसहरू बनाइदिन सक्ने हो भने, पब्लिक बसहरू पब्लिक अझ ट्रेन चलाउन सक्ने हो भने र त्यो पनि बिजुलीबाट चल्ने हो भने हाम्रो ठुलो आयात र अन्य सामग्रीहरू पनि हामीले धेरै आयात गर्छौँ, तिनलाई व्यवस्थित गर्ने हो भने 1 अर्ब डलर घटाउन खासै गाह्रो छैन।
1 अर्ब डलर यताबाट व्यवस्थापन गरेर त्यत्रो घट्न सक्छ एकातिर भने अर्कोतिर 1 अर्ब डलर घटाउनु पर्यो भने 25 किलोमिटरको ठुलो हाम्रो चुरे पहाड, 25 किलोमिटर लामो चुरे पहाड सिद्ध्याउनु पर्ने रहेछ। विचार गरौँ न, के गर्न सजिलो हुन्छ। र अन्त्यमा फेरि प्रश्न गर्न चाहन्छु म, के सरकारले नेपालको वातावरणमा सरकारलाई जोगाउनलाई सरकारलाई इच्छा हुँदैन? हाम्रो कृषि उपजहरू जोगाउन सरकारलाई इच्छा हुँदैन? हाम्रो मधेस मरुभूमि नहोस् भन्ने सरकारको चाहना होइन? के एक वर्ष सरकार बढाउनको लागि एउटा कुनै देशसँग अमुक देशसँग कुनै स्वार्थ परिपूर्ति गर्नको लागि सरकारले यस्तो काम गर्न सुहाउँछ? एउटा राम्रो नेता हुँ, एउटा यो मान्छेको भविष्य छ भन्ने मान्छेले आफ्नो पुरै भविष्य बिक्री गरी भोलि सन्ततिले सन्तानपछि अर्को सन्तानपछि अर्को सन्तानले पनि सधैँ गाली गर्ने अनुहार हुन रुचाउनु पर्छ? किन यस्तो कम्प्रोमाइज गर्दैछौँ आज हामी? यो हाम्रो लागि यो पहाडको मात्रै होइन, यो मधेसीको मात्रै होइन, यो वातावरणविदको मात्रै समस्या होइन, हिमालीको, यो सम्पूर्ण देशको समस्या हो। त्यस कारणले समय आएको छ, अहिले नै हो देशलाई बचाउनको लागि सम्पूर्ण तवरबाट वातावरणविद हौँ हामी, पत्रकार हौँ हामी, चाहिँ अरू कुनै पनि क्षेत्रका व्यक्ति हौँ, व्यापारी हौँ, कोही पनि हौँ, विद्यार्थी हौँ, मास्टर हौँ, शिक्षक हौँ, जोसुकै हौँ, हामी सबै मिलेर यो समस्याबाट समाधान निकाल्नुपर्छ। अहिलेको सरकारको यो कदमलाई हामीले एकदम सशक्त ढङ्गले विरोध गर्नुपर्छ। हाम्रो देश मरुभूमि बनाउन दिनु हुँदैन। कसैको पनि राजनीतिक स्वार्थमा, कुनै देशको स्वार्थ होस् अथवा कुनै व्यक्तिको स्वार्थ होस्, हामी गल्नु हुँदैन। सबैजना एक हुनुपर्छ। यो कार्यक्रम यहाँसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।